मैले जग्गा लिन, त्यो सेरा जग्गा लिनु पर्यो भनेर मन चल्यो। त्यहाँ त बाले लिए हुन्छ, लिए हुन्छ, ठगे हुन्छ भन्ने, आमाले त्यो औलमा नले बाबु नले, कपाल खब्रिन्छ, रङ खुल्किन्छ, त्यो औल लाग्छ नले। आमाले पटक्कै नलिने, बाले ठगे हुन्छ गरे हुन्छ भन्ने। अनि त्यसो गर्दा गर्दै भएन, मलाई बाला एकै वर्ष बन्दगी अध्याय खाएर भने त्यो सेरामा एक वर्ष डुल्नु मलाई धोका छ, त्यस्तो धोका। अनि भएन, अब गौरेसँग जान्छु, गौरेले के भन्छ भनेर पाङ्ग गौरे कहाँ गएँ।
एकादशी भनेर नआउनु पर्यो नि,
गौरे कहाँ गएर चिना देखाइदियो त,
एकादशी भनेर नआउनु पऱ्यो नि। आज तुलसी एकादशी
ओहो तपाईँ त पश्चिमतिर जग्गा लिनु पर्यो भन्ने मनसाले आउनु भएको छ, त्यो जग्गा लिउँ कि नलिउँ भनेर मलाई सोध्न आउनु भएको छ भन्छ
रेकर्ड छ।
कसले?
गौरेले। अनि लौ त नि कसो हो के हो, म त्यहीले आएको भनेको, तपाईँको लागि अति राम्रो छ, महँगो हुन्छ, जम्मैले महँगो भन्छन्, लिनुहोस्, कति नअट्नुहोस् भनेर मताइदियो। अनि त्यहाँ उत्तरतिर दोक छ, त्यो दोकको राम्रो सेवा गर्नु, तपाईँको लागि राम्रो फाइदा हुन्छ, पामा जाति हुन्छ भन्यो। अनि हकदार उठ्छन्, एक दिन हकदार उठ्छन्, तपाईँलाई खोज्छन्, फेरि भोलिपल्ट आएर दिन्छन् भन्यो। अनि त्यहाँको म त कहाँको के त्यसो भनिदियो, गयो झपक्कै सुरो भएँ, आमाले भनेको नमान्ने भएँ। बाले लिने लिने हो, इच्छा भयो ठग्यो हुन्छ भन्ने, आमाले नगर बा नगर नगर, त्यो औलले कपाल खुइलिन्छ, त्यो औल त बिग्यामी ठाउँको भन्ने आमा। गर्दा गर्दै लिएको हो 18 सालमा। 18 सालमा 9 गरे एउटा राशिमा जोडिन्छ, जम्मै मेटिन्छ भन्थे। अन्त त्यो 9 गरे काटेपछि लेलास् भन्ने आमा। पछि सेरा लिन्छु भन्थ्यो, मऱ्यो भन्ला नि, बाँचेकाले लिन्छु भनेर गएर लिएँ।
म यता छु, यहाँ।
अनि त्यसरी 18 सालमा लिएको हो। त्यही 18 सालको पुसमा मैले जग्गा लिएँ। 18 सालको पुसको 7 गते छोरी जन्मिएको हो। त्यो छोरी जन्मिएपछि मैले त्यो जग्गा लिएको हो। अनि त्यहाँबाट लिएँ र मैले साल बसाली एउटा भेडा पाठाले पूजा गरेँ। भेडागोठ छन्जेल भेडागोठ माचिएपछि मैले के भने भने म 3-3 वर्षमा एउटा पाठा दिन्छु, त्यहाँदेखिबाट त दिनु सक्दैन भनेको हो। अब यो मान्छे बिरामी हुन्छ, हेर त्यही भन्छ, कसैलाई देखायो यही भन्छ त्यही भन्छन्। अनि कति काटे कति काटे पाठा सीमै छैन। अनि त्यसरी लिएको हो। अन्त त्यहाँको त्यो कायम बुढालाई ल्याएर पूजा गराउँथे। कायम बुढाले ए यस्तो चाहिन्छ उस्तो चाहिन्छ भन्ने त्यो ढुङ्ग्रो काट्यो। अन्त ढुङ्ग्रोमा दुध हाल्दा लपकै काट्ने पाखै गरी। अन्त अहिलेको नाउँ मणिमा धनीमा केटीमा भन्ने त्यो नाउँ काट्दै धर अन्त गर्थ्यो। त्यो कायम बुढाले 60-50 जोड धर चाहिने त्यस्तो हो। र अघि बुढाहरूले मलाई के भन्थे भने त्यो त्यहाँको नभए राक्षसको छोरा मलयामा भर्ती भएछ अरे। अनि मलयामा भर्ती भएछ अरे त्यहाँ राक्षसको छोरा। अन्त मलया लाउरे मलयाबाट आउँदाखेरि 7जना मान्छेलाई भारी बोकाएर लैछ अरे, लैछ अरे। अन्त त्यो भाले तालको त्यहाँ जाँदा त सुन्तला त्यो ज्यामिर त्यस्ता चिज भिज रातै पहेँलै पाकेको रे। त्यस्तो चरपै खाएर त्यहीँ बसेर त्यो भारी बुझाएर यस्तै बनाएको घरमा बसेको रे, बसेछन् रे, खाएछन् रे। अनि भोलिपल्ट बिहान त्यहाँ खाएर त्यहाँ सुतेछन्। सुतेपछि भोलिपल्ट बिहान उठ्दा त सेरा बाँस हजार सुतेको रे। त्यो छैन केही नि छैन। त्यो सेरा बाँस हजार जम्मै बाँस हजार लस्करै सुतेको त्यस्तो पनि भन्थे। बा हो बा होइन। अनि पछि त्यो भालेबासन तालको उभिलो पाखामा सुन्तला बेलौती ज्यामिर स्यामिर त्यहाँ थियो रे
केरा केरा त अहिले पछाडि यो भोटपाडा छ भन्थे।
केरा। अनि त्यहाँ गएर तपाईँ हामी जो गए पनि टिपेर खान हुने, टिपेर घर लान्छु भनेर गाला हाल्यो भने हिँड्यो हिँड्यो त्यहीँ,
ए
बाटै नकाटिने, बाटै नकाटिने।
बाटो नकाटिने, हिँड्यो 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 त्यहीँ।
खाएर हिँड्ने केही नहुने, लिएर हिँड्दा
अनि खाएर हिँड्दा केही पनि नहुने, घर लान्छु भनेर पोको हाल्यो भने हिँड्यो हिँड्यो त्यहीँ। आच्छा मलाई त्यो यसले पो होइसक्यो भनेर फेरि त्यो यहाँ पोको पारेर घोप्टाइदियो भने बल्ल घर हिँड्ने, यसो गर्छ भन्थे।
अहिले पनि हुन्छ त्यस्तो?
अहिले त के
अनि मलेरियाको लाउरे भर्ती भयो भन्थे। अनि त्यत्र भरियालाई लगेर उहाँ घर बेलुकी मजाले मासु र भात खुवाएर सुताएको, बिहान उज्यालो हुँदा बाँस हजार सुतेको अरे, घर त्यहाँ छैन अरे। हो त्यस्तो कुरा नि गर्थे। त्यस्तो हो अरे त्यो राक्षस।
छोडिएको जमाना
अनि त्यो राक्षस आएर गोरु भएर त्यो खेतमा, सेरा खेतमा गोरु भएर पस्ने रे। अन्त माथिबाट एउटा राखाले ओइ गोरुले धान खायो भनेर माथि डाँडा त कराउने रे। ए गोरुले धान खायो भनेर माथि डाँडा त कराउने एउटा राक्षस, एउटा राक्षस गोरु भएर धानमा पस्ने। त्यो गोरु निकाल्नु मान्छेको च्यापो समातेर लान्थ्यो अरे। हो त्यो कुरा नि गर्थे।
मान्छे खाइदिने
त्यस्तो राक्षस हो त्यहाँ नाम चलेको भूत नौ भाइ।
पहिले पहिले पहाडमा हामीले देख्दा कति बेला मैले गरेको छ त्यहाँ।
अनि मैले त्यो नौ भाइ राक्षसलाई त्यो धान छुँदाखेरि त्यसलाई चढाएर धान काट्ने, मकै भाँच्दा त्यहीलाई लगेर चढाएर खाने, के अरे बल्ल मकै हामीले खाने, खेती गर्दा त्यसलाई चढाएर बल्ल खेती नयाँ खेती सुरु गर्ने,
फेरि लाउँदाखेरि धुप्टा दिने, फेरि उ गर्दाखेरि धुप्टा दिने भनेर भनिरहेको छ।
त्यसो गर्दै आएको हो अझसम्म। मेरो अझसम्म छोरा नाति भए, त्यही दुईवटा छोरा गए।
अब गर्दै गर्दैनन्।
मेरो विश्वास भन्नु दुईवटा छोरा गए, एउटा नातिको त्यही हो, नत्र अरू कुरा अब खाएकै छन्, भोगै हिँडेका छैनन्, निर्वाह भएको छ, मलाई राम्रै हो। अब तेरो परान त्यही भएर जान्छ भनेको छ गौरेले,
त्यही ठाउँमा?
त्यही स्याहारमा जान्छ,
ए शेरामा।
त्यही स्याहारमा मर्छस् त 86 वर्ष उता जान्नस्, 86 वर्ष त्यही मर्छस् भनेको छ, अहिले हो 86। र यो तँलाई नि भनेको अरे। अब त्यही गौरेले भने जस्तो भन्ने हो भने मेरो आयो।
नाति आएर नातिको मुख देख्ने, सँगै बस्ने, यत्तिकै त हो नि, आउनु कहिले आउने त्यो
र त्यस्तो प्रख्यात नाम चलेको दोख हो। अहिले सबै कुरा मिचियो, सबै कुरा सकियो। त्यो रातढुङ्गाको त्यो झाँक्रीको ठाउँमा दिउँसो जाँदा झस्याङ्ग डर लाग्थ्यो, ध्वजा पताका छाता त्यस्तो त्यो रातढुङ्गा त्यो कालो जोरमा। अहिले कसैले धुप हाल्दैनन्, पूजा गर्दैनन्, केही गर्दैनन्। अब त्यो रातढुङ्गा दोख अहिले माथि कहाँ सरेको छ अरे, दुगो माथि भन्छन्। अब भालेबासन तालको त्यही छ नि, मलाई पिरे पिरै छ, अरूलाई पिर्दै यिनीहरूलाई केही गरेका थिएन। खै त अब
घुमे
तेरो बाबुले पनि गएर पूजा गर्यो।
घुमे भनेर पूजा गर्ने, भालेबासन तालको लक्षण भनेर धरा फाल्ने
भालेबासन दासको 9 भाइ यिनीहरू राक्षस 9 भाइ।
रागा रहेछ त्यहाँ।
त्यो 9 भाइलाई 9 जोर ध्वजा बाँध्नुपर्छ, 9वटा रोटी, 9वटा धार, त्यस्तो गरेर पूजा गर्छन्।
पैसा दिउँ।
दाइमा हाली मन्त्यार गरे मितले धुप हाल्नुभयो। लौ आजसम्म मैले भेडा पाठा खोजेर दुनियाँभर पाठा खोजेर पूजा गरेँ, सेवा गरेँ।
खुला पैसा छैन।
अहिले मैले घर खेत भेडागोठ पाल्नेलाई दिएको छु। अब भेडागोठ पाल्नेले
पैसा फर्काउनु पर्छ।
पूजा गर्छन्। अब मलाई म बिदा भएँ भनेर हाम्रो मितले भने, मितले त अफसोस कुरा गरे भनेर फेरि म उठेर गएर हो मैले खेत लिएको हो, मैले गरेको भेडागोठ पालुन्जेल मैले सालको एउटा पाठाले पूजा गर्नेछु। भेडागोठ मासियो भने मैले त्यो यो बगको पाठा वर्षेनी पूजा गर्न सक्दिनँ, 3 वर्षमा गर्नेछु भनेर मैले त्यही बेला कबुल गरेको र 3-3 वर्षमा एउटा पाठा पूजा गरिहाल्छ।
त्यो खुद्रा पैसा पनि यहाँ कहाँ हुन्छ?